नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो विवाद समाधानको लागि जुन 6 सदस्यीय कार्यदल गठन गरिएको छ, त्यो कार्यदलको प्रतिवेदन हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले तत्कालको लागि प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष केपी शर्मा ओली शक्तिशाली देखिए पनि वास्तवमा त्यहाँ प्रचण्ड शक्तिशाली देखिएका छन्। हामी तपाईहरूलाई आज प्रचण्ड कसरी नेपाल कम्युनिस्ट पार्टीमा हाबी भए र नेपाल कम्युनिस्ट पार्टीमा कसरी प्रचण्ड शक्तिशाली भए, केपी ओलीको पासा कसरी पल्टियो र केपी ओली कसरी चाहिँ पल्टिए अथवा उनको पासा पल्टियो, आज हामी तपाईहरूलाई यही विषयमा व्याख्या गर्छौँ, यही विषयमा जानकारी दिन्छौँ। जुन पछिल्लो समयमा पछिल्लो 2-3 महिनादेखि चलिआएको नेपाल कम्युनिस्ट पार्टीमा एक व्यक्ति एक पदको एजेन्डा छ, जुन माधव कुमार नेपालले ल्याएका थिए, त्यो एजेन्डामा अहिले नेपाल कम्युनिस्ट पार्टीमा बहस जारी थियो। त्यति बेला जारी थियो जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले कि पार्टी अध्यक्षबाट राजीनामा दिने कि दुवै प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने अथवा दुवै पदबाट राजीनामा दिनुपर्ने विकल्प सहितका बहसहरू भएका थिए, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद चरम उत्कर्षमा पुगेको थियो। यो विवादले अब नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्ने भयो भन्ने आम नेता कार्यकर्ताहरूमा भ्रम थियो, आम नेता कार्यकर्ताहरूमा त्यही अनुसारको सोच भइरहेको थियो। अब कुन कित्तामा जाने, कसरी बस्ने, अब नेपाल कम्युनिस्ट पार्टी नेकपा रहन्छ कि रहँदैन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको भविष्य के रहने, हाम्रो भविष्य के रहने भन्ने खालको विवाद चलिरहेको थियो। त्यस्ता खालका चाहिँ मनमा जिज्ञासाहरू पलाइरहेका थिए। त्यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको समस्याको समाधान गर्नको लागि भनेर 6 सदस्यीय कार्यदल गठन भयो, जुन कार्यदलमा महासचिव विष्णु पौडेललाई संयोजकत्व थियो र अन्य बाँकी 5 जना नेताहरू प्रचण्ड गुटका, केपी ओली गुटका र माधव कुमार नेपाल गुटका दुई दुईजना गरेर त्यो कार्य समिति, त्यो कार्यदल गठन गरिएको थियो। त्यो कार्यदलले ल्याएको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन भनौँ अथवा त्यसलाई चाहिँ एउटा पुरानो रक्सीलाई नयाँ बोतलमा हालेर चाहिँ त्यसलाई चाहिँ अलिकति मोडिफाई गरिएको भनौँ। किन त्यसो भनिरहेँ भन्दाखेरि मैले तपाईँहरूलाई त्यो जुन प्रतिवेदनमा उल्लेख भएका केही बुँदाहरू छन्, ती बुँदाहरू भनेका आजभन्दा अगाडि अर्थात् मङ्सिर 4 गते प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच दुई अध्यक्षबीच भएको समझदारीमा केन्द्रित छ। अर्थात् प्रचण्ड पार्टीमा केन्द्रित हुने, केपी ओली सरकारमा केन्द्रित हुने, दुवै अध्यक्षहरू मिलेर कुनै निर्णय गर्दाखेरि दुवै अध्यक्षहरूको सहमति चाहिने, प्रचण्ड पार्टीको विस्तार, पार्टीका एजेन्डाहरूमा मुख्य केन्द्रित हुने, केपी ओलीले पार्टीमा हस्तक्षेप नगर्ने, सरकार सञ्चालन गर्ने, सरकारलाई कसरी हुन्छ अगाडि बढाउने र सरकारको एउटा चाहिँ मार्गदर्शन भने केपी प्रचण्डले गर्ने, केपी ओली त्यही अनुसारको रथ लिएर अगाडि बढ्ने खालका समझदारी मङ्सिर 4 गते भएका थिए। र अहिले त्यही सहमतिलाई फेरि पुनर्व्याख्या गरिएको छ र त्यही सहमतिलाई जस्ताको तस्तै उल्था गरेर एउटा नयाँ प्रतिवेदन बनाइएको छ। त्यो प्रतिवेदन हो 6 सदस्यीय कार्यदल भएको चाहिँ जुन कार्यदल थियो, त्यो कार्यदलले बनाएको अहिलेको नयाँ प्रतिवेदन हो। त्यो प्रतिवेदनले अहिले चाहिँ स्पष्ट रूपमा के भनिदिएको छ भन्दा मङ्सिर 4 अनुसार प्रचण्ड र केपी ओली बीचको जुन सत्ता बाँडफाँड थियो, पदको बाँडफाँड थियो, प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली अध्यक्ष, उनी जुन पार्टी अध्यक्ष थिए, उनले पार्टी अध्यक्ष पनि नछोड्ने र सरकार पनि नछोड्ने र अहिलेको चाहिँ एजेन्डामा पनि अहिलेको जुन प्रतिवेदनमा छ त्यसमा पनि सेम छ। यसले के कुरा इङ्गित गर्छ भन्दाखेरि अहिले तत्कालको हिसाबमा जुन माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ समूहले प्रचण्ड र केपी ओली बीचको जुन समझदारी छ, एकल समझदारी, त्यसलाई मान्ने हुँदैन। अब केपी ओलीले वार्की पारको लडाइँ लड्नुपर्छ, केपी ओलीले पार्टी पनि छोड्नुपर्छ अथवा पार्टी अध्यक्ष छोड्नुपर्छ र सरकार पनि छोड्नुपर्छ, प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुपर्छ। त्यो बाहेक अरू कुनै सम्झौता हुँदैन, सहमति हुँदैन, सहकार्य हुँदैन भनेर लगातार 2-3 महिनादेखि त यही विवादमा केन्द्रित थियो। तर एकाएक यो चाहिँ युटर्न भयो, एक्कासी यो पासा केपी ओलीतिर पल्टियो। त्यो पनि कारण के कारणले गर्दा पल्टियो भन्दा त्यो वामदेव गौतमका कारणले पल्टियो। वामदेव गौतमले जुन 6 बुँदा ल्याएका थिए त्यसमा चाहिँ प्रचण्ड यथावत रहने, प्रचण्ड पार्टी अध्यक्षमा केन्द्रित हुने, केपी ओली चाहिँ सरकारमा केन्द्रित हुने, केपी ओलीको दुवै पद यथावत रहने, प्रचण्डलाई चाहिँ अधिकार थप गरिदिने, पार्टीका सबै निर्णयहरू चाहिँ दुवै अध्यक्ष मिलेर गर्ने, यिनै मोडिफाई गरेर जुन मङ्सिर 4 का निर्णयहरू छन्, सहमति छन्, सम्झौता छन्, तिनीहरूलाई मोडिफाई गरेर वामदेव गौतमले केपी ओलीकै निर्देशनमा ल्याएका थिए र केपी ओलीले नै ती लेखेर दिएका 6 मुद्दाहरू वामदेव गौतमले सार्वजनिक गरेका थिए र सार्वजनिक गरेका ती वामदेवका एजेन्डा बनेका थिए।
र त्यही एजेन्डालाई टेकेर केपी ओलीले फेरि पासा आफ्नोतिर पल्टाए। यो अहिलेको अवस्था हो र यही अवस्थाका कारण अहिले प्रचण्डमाथि एउटा ब्लेम लागेको छ, एउटा आरोप लागेको छ। प्रचण्ड कि त आत्मसमर्पण गरे कि त प्रचण्डले केपी ओलीसँग एउटा अलिखित अथवा मौखिक रूपमा कुनै सम्झौता गरेका छन्। त्यसकारणले प्रचण्ड अहिले ब्याग भए, माधव कुमार नेपाललाई धोका दिए भन्ने अहिले एउटा ब्लेम लागेको छ। वास्तवमा हेर्दा यो ब्लेम जस्तो पनि यो सत्य पनि छ। किन सत्य छ भन्दाखेरि एकाएक प्रचण्डले चाहिँ भन्दै आएका थिए, केपी ओलीजी तपाईँले पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुहोस्, सरकारबाट प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुहोस्, तपाईँबाट सरकार पनि चल्दैन, तपाईँबाट पार्टी पनि चल्दैन, अब नयाँ दिशा नयाँ चिराबाट अगाडि बढ्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईँको पुरानो एमाले जस्तो यो पार्टी होइन र एमाले जस्तो पनि छैन। यो भनेको विशुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको कम्युनिस्टको पार्टी हो। तपाईँले एमाले जसरी चलाउनु भयो अब त्यसरी यो पार्टी चल्दैन भन्ने जुन खालका चाहिँ कुराहरू आइरहेका थिए, एकाएक उनको पासा पल्टिनु भनेको चान्चुने कुरा होइन, यो सम्झौता छ र यहाँभित्र केही रहस्य छ भनेर जनताहरूले भनिरहनु कुरा पनि वास्तविक जस्तै छ। तर अहिलेको तत्कालको कुरामा अहिले प्रचण्ड कमजोर देखिएका छन्, तर केपी ओली महाशक्ति देखिएका छन्, शक्तिशाली देखिएका छन्। केपी ओली किन शक्तिशाली देखिए भन्दाखेरि केपी ओलीको दुवै पद जोगिएको छ, अर्थात् केपी ओलीको प्रधानमन्त्री पद पनि बच्यो, केपी ओलीको अध्यक्ष पद पनि बच्यो र त्यति मात्र होइन सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटबाट बच्यो। सबैभन्दा ठुलो उपलब्धि, सबैभन्दा ठुलो कुरा, सबैभन्दा राम्रो पक्ष र सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी नेकपासँग विश्वास गर्ने आस्था भएका 80 जुन चाहिँ 8 लाख चाहिँ कार्यकर्ताहरू छन् भनिएको छ, तिनीहरूको लागि एउटा खुसीको कुरा हो। के हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी अब फुट्ने भएन। त्यो बाहेकको अरू ओली गुटका लागि त फाइदै फाइदा छ, मालामाल छ, किनकि ओली सरकारमा छन्, ओलीका आशेपाशेहरू उनीहरूको लागि फाइदै फाइदा छ। उनीहरू कुनै कुनै न कुनै एउटा चाहिँ एजेन्डामा नियुक्ति हुन पाउँछन्, कुनै स्थानीय तहदेखि तल्लो तहका स्थानीय तह मजौलाका चाहिँ प्रदेश तहमा र त्योभन्दा माथिका चाहिँ केन्द्रीयका केन्द्रीय तहमा नेता कार्यकर्ताहरू आफ्ना आसेपासेहरू, आफन्तहरू, नातेदारहरू विभिन्न नियुक्तिहरू पाएर उनीहरूको चाहिँ व्यवस्थापन गर्न सक्षम छन्। केपी ओलीले त्यो गरिरहेका छन् र त्यही अनुसार केपी ओलीले आफ्नो गुटलाई सक्रिय बनाउनको लागि उनले चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठान खोलेर 77 वटै जिल्लामा सप्लाई गरे। त्यही अनुसारको उनले आफ्ना गुटहरूलाई एकीकृत गर्ने काम गरेका थिए। त्यति मात्र होइन, त्यही एकीकृत गुट गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाल्ने र पूर्व एमाले जन्माउने गरी उनले एमाले पार्टी पनि दर्ता गराएका थिए र उनैका आदेशमा एमाले पार्टी दर्ता भएको थियो र त्यो एमाले पार्टी जुन दर्ता भएको थियो त्यसको अध्यक्ष वामदेव गौतमलाई बनाउने र आफू चाहिँ त्यसको चाहिँ सर्वोच्च नेता बनेर बस्ने केपी ओलीको योजना थियो। तर वामदेवले त्यति बेला साथ दिएनन् र उनले भण्डाफोर दिए। केपी ओलीले चाहिँ यो पार्टी फुटाल्नुको कारण, नेकपा एमाले निर्वाचन आयोगमा दर्ता हुनुको कारण केपी ओली नै हुन्, यो मसँग प्रमाण छ भनेर उनले त्यति बेला मुख खोलिदिएका थिए। छोडिदिनुहोस्, यी कुरातिर हामी नजाउँ। मैले अहिले तपाईँलाई कसरी चाहिँ प्रचण्ड आत्मासर्पण गरे कि प्रचण्ड चाहिँ आखिर चाहिँ कुनै सम्झौता गरे भन्ने विषयमा मैले तपाईँलाई जानकारी दिन गइरहेको छु। यी विभिन्न नेताहरूको पक्षमा कुरा गरेर कुनै आवश्यक पनि छैन र आवश्यकता महसुस पनि मैले ठान्दिनँ। त्यसकारणले म सिधा सिधा अब केपी ओली र प्रचण्डतिरै जान्छु। म केपी ओली कसरी चाहिँ कमजोर बने, प्रचण्ड कसरी शक्तिशाली बने, अहिले केपी ओली गुटमा प्रचण्ड देखेर किन सशङ्कित बनिरहेका छन्, म आज तपाईँहरूको यही विषयमा तपाईँहरूलाई जानकारी दिन्छु र यही विषयमा म तपाईँहरूको लागि भन्छु। किन अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रचण्ड कमजोर देखिएका छन् भन्दाखेरि वास्तवमा उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा नफुटोस् भन्नको लागि उनले यो सम्झौता गरेका छन्, त्यसै कारणले उनी अहिले कमजोर देखेका छन्। प्रचण्ड चान्चुने नेता होइनन्। प्रचण्डले चाहिँ नेपालको इतिहासमा प्रचण्डको वरिपरि नै राजनीति घुमेको छ र अहिले पनि घुमेको छ, अहिले नेपाल कम्युनिस्ट पार्टी घुमेको छ। यो यथार्थ हो। तपाईँ हामी जो कोहीले पनि व्याख्या गर्न सक्ने सामान्य नागरिकले पनि अहिलेको नेपालको सर्वोच्च नेता को हो भनेर भन्दाखेरि प्रचण्ड नै हुन्। किन प्रचण्ड हुन् त नि? आखिर केपी ओली प्रधानमन्त्री छन्, केपी ओली सर्वोच्च नेता नेपाल कम्युनिस्ट पार्टी नेकपाको भन्ने कुरा गर्दाखेरि सजिलै भन्छन् केपी ओली होइनन्, प्रचण्ड नै हुन्। केपी ओली त प्रचण्ड पछाडि आएका चाहिँ नेता हुन्। जति बेला विस्तृत शान्ति सम्झौता गर्ने बेला उनी चाहिँ ढिकुरको चल्लो जत्रो भएर चाहिँ कुनामा बसेर चाहिँ विस्तृत शान्ति सम्झौतामा त्यति बेलाको सात दलसँग माओवादीले गरेको थियो, त्यति बेला उनी ढिकुरको चल्लो जत्रो भएर कुनामा बसेका थिए। अब यसरी कुरा गर्दाखेरि तपाईहरुलाई लाग्न सक्छ केपी ओली सर्वशक्तिमान नै हुन्, केपी ओलीले अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा नि चलाएका छन्, केपी ओलीले अहिले सरकार पनि चलाएका छन्, केपी ओलीकै हातमा चाहिँ दुवै हातमा लड्डु छन्, यता पनि लड्डु उता पनि लड्डु छ भन्ने तपाईहरुलाई लाग्न सक्छ। तर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रचण्ड कमजोर देखिएकै हुन्, यो चाहिँ सत्य कुरा हो। तर प्रचण्ड कमजोर देखिएका होइनन्, नेपाल कम्युनिस्ट पार्टी नेकपा सिङ्गो देखिएको छ। यो नै सबैभन्दा ठुलो मजबुत शक्तिशाली कुरा हो। जब प्रचण्डले हरेक कुरामा त्याग नगरिदिएको भए, प्रचण्डले त्याग नगरिदिएको भए आज केपी ओलीले नेपाल कम्युनिस्ट पार्टी फुटाइसक्थे र फुटिसक्थ्यो। किनकि उनले त पार्टी फुटाउनको लागि अध्यादेश पनि जारी गरेका हुन्, अर्काका चाहिँ सांसदहरू चाहिँ आफ्नो चाहिँ 40% पुर्याउनको लागि अर्काको सांसदहरू फुटाएका पनि हुन् र सांसदहरूलाई अपहरण गर्नको लागि चाहिँ तयारी गरेर आफ्ना चाहिँ सांसदहरू, आफ्ना नेताहरू महेश बस्नेत जस्ता नेता, पूर्व चाहिँ आइजिपीलाई पनि सर्वेन्द्र खनाललाई पनि उनले लगाएकै हुन्। यो कुरा तपाईँ हामी सामु लुक्न सक्दैन, यथार्थ कुरा, वास्तविक कुरा यहीँ अगाडि नै छ। त्यति मात्र होइन, अध्यादेश ल्याए, रातारात ल्याए, तर प्रचण्डले खबरदार यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउने केपी ओलीको त्यो हैसियत राखे भने तिमी पनि सिद्धिन्छौ, नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि सिद्धिन्छ। त्यसैले यो अध्यादेश फिर्ता ल्याऊ भनेपछि तत्कालै त्यो फिर्ता लियो। यो सबैभन्दा ठुलो उपलब्धि प्रचण्डको लागि हो। तत्कालका लागि प्रचण्ड कमजोर देखिए पनि यो प्रचण्डको लागि ठुलो उपलब्धि हो। किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले तपाईँ हामीले सिङ्गो देखेका छौँ, अहिले हामीले तपाईँ हामीले जस्ताको तस्तै नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका देख्न पाएका छौँ। त्यसकारणले अहिले केपी ओलीको विजय देखिएको छ, तर प्रचण्डको कमजोर देखिएको छ। वास्तवमा केपी ओलीलाई कमजोर देखिएका छन्, प्रचण्ड यहाँनिर विजय भएका छन्। अब दोस्रो कुरा गरौँ। अब दोस्रो कुरामा अहिले चाहिँ केपी ओली एक व्यक्ति एक पदबाट चाहिँ हुनुपर्ने नीति जुन माधव कुमार नेपालले लिए त्यसैमा प्रचण्डको सहमति थियो र त्यही सहमति अनुसार अहिले पछिल्लो समयमा लामो विवाद चलिरहेको थियो। तर एकाएक केपी ओलीलाई चाहिँ पदबाट हट्नु पर्ने नपर्ने, न त सरकारबाट हट्नुपर्ने न त पार्टी अध्यक्षबाट हट्नुपर्ने यस्तो सम्झौता किन भयो? यो चाहिँ जुन अहिलेको चाहिँ 6 सदस्य कार्यदलले चाहिँ किन यस्तो निर्णय गर्यो, किन यस्तो नीति ल्यायो भन्दाखेरि अहिले तत्कालको लागि केपी ओलीलाई मालामाल छ। यो प्रचण्डले चालेकै सहमतिको एउटा गोप्य यो चाहिँ योजना हो, कदम हो। किनकि हरेक बाघले अथवा चितुवाले शिकार गर्नुभन्दा अगाडि 3 कदम पछाडि सर्छ। तपाईहरूलाई याद होस्, तपाईहरूलाई हेक्का होस्, बाघले शिकार गर्नुभन्दा अगाडि जुन ठाउँमा छ त्यही ठाउँबाट कहिले पनि शिकार गर्दैन, त्यो गर्न पनि सक्दैन। यदि त्यो बाघले अथवा त्यो चितुवाले त्यही सम्बन्धित ठाउँबाट शिकार गर्न शिकारलाई आक्रमण गर्यो भने त्यो शिकार उसले पक्रन सक्दैन, त्यसको योजना असफल हुन्छ। जब बाघले कुनै पनि शिकारलाई टार्गेट बनाउँछ, कुनै पनि वस्तुलाई, कुनै पनि जीव जनावरलाई टार्गेट बनाउँछ, उसले लुकी लुकी 3 कदम पछाडि सरेर मात्रै हमला गर्छ र उसले चाहिँ आफ्नो योजनामा सफल हुन्छ। अहिले प्रचण्डको योजना पनि त्यही हो। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विशेष गरी ओली गुटमा एउटा ठुलो चाहिँ विवाद छ, एउटा ठुलो असन्तुष्टि छ, ठुलो चाहिँ रुवाबासी छ केपी ओली गुटमा। किन गुटमा केपी ओलीमा छ भन्दाखेरि जुन अहिलेको 6 चाहिँ सदस्य कार्यदलले एउटा निर्णय गरेको छ, अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको सम्पूर्ण अधिकार प्रचण्डलाई जानेछ र प्रचण्डले अब नेपाल कम्युनिस्ट पार्टी नेकपा हाँक्नेछन् र प्रचण्डमाथि केपी ओलीले हस्तक्षेप गर्ने छैनन् भन्ने जुन खालको एउटा चाहिँ मुद्दा छ, त्यो मुद्दाले गर्दाखेरि अहिले ओली गुटका नेताहरू रुवाबासी गरेका छन्, सलबलाएका छन्, बालुवाटार गएर केपी ओलीसँग रुन थालेका छन्। अब त नेकपा हाम्रो पन्जामा कहिले आउँदैन, अब त केपी ओलीको कहिले पनि राजगाज हुँदैन, हजुर तपाईँको राजगाज हुँदैन। प्रचण्डले अब नेकपा खाइदिन्छन्, प्रचण्डले हामी सबैलाई अब चाहिँ सडकमा पुर्याइदिन्छन्, प्रचण्डले हामीलाई अब कमजोर बनाउँछन्। त्यसै कारणले प्रचण्डको चाहिँ अधिकार कटौती गर्नुपर्छ, उनलाई सर्वशक्तिमान गर्नु हुँदैन, उनलाई सम्पूर्ण अधिकार दिनु हुँदैन भनेर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण अधिकार प्रचण्डलाई दिएपछि जुन कार्यदलले निर्णय गरेको छ त्यो अनुसार निर्णय भएपछि केपी ओली गुटका नेताहरू अहिले बालुवाटारमा रोएका छन्, विलाप गरेका छन्। यो नै सबैभन्दा ठुलो प्रचण्डको जित हो, यो नै सबैभन्दा ठुलो प्रचण्डको उपलब्धि हो। किनकि अब नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्डले एकल चलाउने छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका हरेक निर्णयमा प्रचण्डको हात हुनेछ, हरेक निर्णयमा प्रचण्डको अधिकार हुनेछ र मात्रै लास्टमा अन्तिममा स्वीकृति गर्ने सेरेमोनियल जस्तो जसरी अहिले चाहिँ प्रचण्डले कार्यकारी रूपमा चाहिँ केपी ओलीले अहिले चाहिँ सरकार चलाइरहेका छन्। केपी ओलीले हरेक निर्णय क्याबिनेटबाट गर्छन् र त्यो निर्णय गरेको कुरालाई चाहिँ राष्ट्रपतिकोबाट चाहिँ मात्र एउटा हस्ताक्षर गरेर स्वीकृत गर्छन्। अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि त्यही चल्नेछ।
प्रचण्डले अब हरेक निर्णय गर्नेछन्, हरेक निर्णय गरेर अब केपी ओलीबाट स्वीकृत गरिदिनेछन् र यसले गर्दा केपी ओली गुट अब कमजोर बन्नेछ, केपी ओली गुट अब तितर बितर हुनेछ। केपी ओलीको भविष्य अब अर्कोचोटिबाट केपी ओली कहिल्यै पनि प्रधानमन्त्री बन्ने छैनन् र केपी ओलीको अबको प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष बन्ने सपना पनि चकानाचुर हुनेछ। र केपी ओली गुटमा लाएर अहिले जुन जुन बदमासी गरेका छन्, भ्रष्टाचारीहरू छन्, अहिले केपी ओली गुटमा विशेष गरी भ्रष्टहरू नै बढी छन्, केपी ओली गुटमा अहिले बिचौलियाहरू पनि बढी छन् र केपी ओली गुटमा अहिले सबैभन्दा बढी नेताहरू जति पनि छन्, जति पनि अहिले केपी ओलीको पक्षमा काम गरिरहेका छन्, केपी ओलीकै समर्थन गरिरहेका छन्, त्यहाँ बढी मात्रामा 70 भन्दा 80% जति मानिसहरू जुन नेताहरू छन्, कार्यकर्ताहरू छन्, ती विशेष गरी बिचौलियाहरू छन्, ती विशेष गरी भ्रष्टाचारमा मुछिएका कुनै न कुनै विभिन्न आरोपहरू खेपिरहेका नेताहरू नै अहिले केपी ओलीको पक्षमा छन्। यसरी हेर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले जुन एउटा चाहिँ प्रतिवेदन ल्याएको छ त्यसले प्रचण्डलाई फेरि एकपटक शक्तिशाली बनाइदिएको छ, प्रचण्डलाई फेरि केपी ओलीलाई एकचोटि निरीह बनाइदिएको छ, प्रचण्डको अधिकार बढाइदिएको छ भने केपी ओलीको अधिकार घटाइदिएको छ। त्यति मात्र होइन, केपी ओलीलाई आगामी निर्वाचनबाट चाहिँ पत्तासाफ गरिदिने, केपी ओलीका गुटका मान्छेहरूलाई पत्तासाफ गरिदिने खालको गतिविधि अब यहाँबाट हुन्छन् है भन्ने खालको अहिले चाहिँ केपी ओली गुटमा चलेको छ र केपी ओली गुटमा यही विषयमा अहिले चाहिँ रुवाबासी भइरहेको अवस्था छ। यसले के सङ्केत गरेको छ भन्दा केपी ओली सर्वशक्तिमान बने होइन, अब प्रचण्ड सर्वशक्तिमान बने, केपी ओली कमजोर बने भन्ने नै व्याख्या गर्दछ। र यसरी अहिले चाहिँ केपी ओलीले आत्मसमर्पण गरेका छैनन् अथवा प्रचण्डले आत्मसमर्पण गरे, प्रचण्डले कुनै सम्झौता गरे भन्दाखेरि प्रचण्डले कुनै पनि सम्झौता पनि गर्दैनन्, प्रचण्डले आत्मसमर्पण पनि गर्दैनन्। प्रचण्डले मात्र एउटा कुरा के गर्छन् भन्दा उनले चाहिँ योजना बनाउँछन्, उनले मिसन बनाउँछन्। किन मिसन बनाउँछन् भन्दा त्यत्रो 10 वर्ष जनयुद्धमा सफलता पाएका नेता हुन् प्रचण्ड। त्यत्रो 10 वर्ष जनयुद्धमा प्रचण्ड पथ लिएरै हाँकेर नै 10 वर्ष जनयुद्धपछि शान्ति सम्झौता गरेर अहिले चाहिँ देशमा आमूल परिवर्तन ल्याउन सक्ने संवाहक हुन् प्रचण्ड। त्यसैले केपी ओलीलाई जुनसुकै कुनामा लगेर उनले थाङ्नामा सुताउन सक्छन्, तर अहिलेको रणनीति भनेको मात्र के हो भन्दा आफ्नो हातमा सबै मुठीमा अधिकार आओस्, त्यसपछि त बाँकी काम त तपाईहरुले बुझिहाल्नुहुन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा पनि तपाईहरुले बुझ्नुहुन्छ। म यहाँभन्दा बढी व्याख्या गर्न चाहन्न, यहाँभन्दा बढी पनि भन्न चाहन्न। र तपाईले यो कुरा के बुझ्नु भन्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा जुन विवाद छ, जुन चाहिँ उतार चढाव छ, यसमा प्रचण्ड कमजोर देखिए पनि वास्तवमा प्रचण्ड कमजोर छैनन्, यसमा प्रचण्ड शक्तिशाली नै छन्। हरेक निर्णय प्रचण्डले आफू माथि हुने नै गरेर लिने गर्छन्। हरेक निर्णय सम्झौता जति पनि गरेका छन् प्रचण्डले सधैँ आफू माथि नै हुने गरी गरेका छन्। अहिले झट्ट हेर्दाखेरि, सरासर हेर्दाखेरि ओहो प्रचण्डले चाहिँ त्यत्रो चाहिँ केपी ओलीलाई चाहिँ पार्टीबाट, पार्टी अध्यक्षबाट नै हट्नुहोस्, प्रधानमन्त्रीबाट पनि हट्नुहोस्, तपाईँबाट प्रधानमन्त्रीबाट पनि काम गर्न सक्नु भएन, केपी ओली तपाईँले केही पनि काम गर्न सक्नु भएन, तपाईँबाट यो पार्टी पनि चल्दैन, तपाईँ पनि यो सरकार पनि चल्दैन भनिरहेको बेलामा एकाएक प्रचण्ड युटर्न भए। प्रचण्डले सम्पूर्ण अधिकार केपी ओलीलाई नै छोडिदिए। केपी ओलीको न त कार्यकारी अध्यक्षको पद गयो, न त अहिले चाहिँ प्रधानमन्त्रीको पद गयो भन्ने खालका बहसहरू आउनु यो सामान्य कुरा हो, यसमा केही पनि छैन। वास्तवमा प्रचण्ड आत्मसमर्पण गरेका छैनन्, प्रचण्डले कुनै सम्झौता पनि गरेका छैनन्, तर प्रचण्डले एउटा चाहिँ मिसन लिएका छन् र अब केपी ओली गुट चाहिँ अन्त्य हुन्छ। तपाईहरुले यसरी नै बुझ्नुहोला।